हेलो नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। प्लिज भिडियो चाहिँ लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नु होला। आज चाहिँ मैले फेरि लातभियाकै ल्याएको छु है। जस्तो मेरो हिजो पनि दुईजनाको सानु लामा र देवराज भन्ने दुईजनाको चाहिँ कन्ट्र्याक्ट पेपर झरेको थियो। यस्तो हुन्छ है, मैले तपाईँहरूलाई के भन्छु भने नि, जहाँ तपाईँको कन्ट्र्याक्ट पेपर झर्छ ओर्छ र झरिसकेपछि हामीले लातभियाको केसमा लातभिया एप्लाई गरिसकेपछि हामीले इन्भिटेसन नम्बर या रेफरेन्स नम्बर लिनै पर्छ है। OCMA भन्छ, Office of Citizenship and Migration Affairs भन्नेबाट हामीले तपाईँको कुनै पनि डकुमेन्ट चाहिँ तपाईँले वर्किङमा एप्लाई गरिसकेपछि जुन डकुमेन्ट चाहिँ सुरुमा आउने भन्दा पनि त्यो लिइसकेपछि तपाईँ आधिकारिक रूपमा चाहिँ त्यो देशमा चाहिँ एप्लाई गर्न मिल्छ र वर्क पर्मिटको मान्यता हुन्छ भन्ने हुन्छ है। त्यो नलिकन हुँदैन। कुनै कुनै बेलामा 99%मा 1%मा कहिलेकाहीँ वर्क कन्ट्र्याक्ट डाइरेक्ट कम्पनी परिहालेर कुनै ऊ भयो भने वर्क कन्ट्र्याक्ट नै जहिले पनि डाइरेक्ट इन्भिटेसन लेटर मान्छ, नत्र भने लातभियाको केसमा कहिले पनि हुँदैन है। इन्भिटेसन लेटर तपाईँलाई चाहिन्छ, त्यो पनि फेरि Office of Citizenship and Migration of Affairs भन्ने कम्पनी, नबुझ्नु होला, यो कम्पनी नै त्यहाँको इमिग्रेसन हो, सरकारी कार्यालय हो। यिनीहरूले तपाईँको मान्यता त्यो कम्पनीबाट चाहिँ ल यो कम्पनी मैले तपाईँलाई ल्याउन चाहेपछि मैले त्यहाँबाट चाहिँ दर्ता गरेर सबै इन्भिटेसन नम्बर तपाईँकोबाट चाहिँ रेफरेन्स नम्बर सबै लिनुपर्छ। तपाईँले सबै डकुमेन्ट लिनुभएको छ र त्यो लिनुभएको छैन भने तपाईँले एम्बेसीमा जाँदा र बुझ्दा पनि कहिले पनि तपाईँको त्यो डकुमेन्ट फेकै भनिदिन्छ। इन्भिटेसन नम्बर छ, इन्भिटेसन नम्बर रेफरेन्स नम्बर छ, इन्भिटेसन लेटर आएको छ छैन भनेपछि सक्यो। तपाईँले जहाँ पनि इन्क्वायरी गर्नु पऱ्यो, एम्बेसीमा जानु पऱ्यो भने पनि त्यो नभइकन तपाईँको केही पनि हुँदैन है। मेरो हिजो पनि दुईजनाको झरेको थियो र मैले उहाँहरूलाई पठाएँ अनि उहाँहरूको कुरो पनि अब ठिकै हो। कहिलेकाहीँ अब तपाईँको छाप खोइ, यो खोइ, त्यो खोइ भन्दै हुनुहुन्थ्यो होइन। अब बुझ्नुहुन्छ आफ्नो हिसाबले, केही फरक परेन त्यो होइन। हरेक कुरा डकुमेन्टेसन गर्दाखेरि सबै कन्ट्रीको एउटै हुँदैन। अब के अरे वर्क कन्ट्र्याक्टमा अब सरी स्लोभाकियाको चाहिँदाखेरि तपाईँको अब वर्क लेबर एप्रुभल लेटर चाहिन्छ भन्छ, यसलाई अब तपाईँको इन्भिटेसन लेटर चाहिन्छ होइन। हरेक कुरा अब फिनल्यान्डको गर्ने हो भने पनि तपाईँले हामीले migri.fiमा चाहिँ डकुमेन्ट सबै भेरिफाई गरेर सबै पहिले नै अपलोड गरिसकेको हुन्छ र हामीले उसमा एम्बेसी भिएफएक्समा जाँदा पनि र एम्बेसीकै मान्छे आएर चाहिँ हामीलाई छुट्टै नै इन्टरभ्यू लिन्छ। त्यहाँ जाँदा पनि डकुमेन्ट हामीले कपी मात्र बुझाउने, ओरिजिनल पर्दैन, हामीले डाउनलोड गर्ने हो, बुझाउने हो, किनभने हाम्रो अलरेडी एप्लाई भइसकेको हुन्छ, अलरेडी हाम्रो भेरिफाई भइसकेको हुन्छ। र लातभिया पनि हेलो भेरिफाई अलरेडी भइसकेको हुन्छ, हाम्रो डकुमेन्ट भनेको सबै त्यहाँ पुगिसकेको हुन्छ, हामीलाई आइडी भइसकेको हुन्छ, सबै हुन्छ। हेर्ने बित्तिकै त्यहाँ सरर सबै के के डकुमेन्ट हालेको छ सबै देखिन्छ है। डकुमेन्टेसन फरक फरक हुन्छ। फिनल्यान्ड जस्तो कन्ट्रीहरूमा पनि हामीले एप्लाई गर्दा र गरेर जाँदाखेरि हामी आफैले गर्दा पनि तपाईँको स्वत डकुमेन्टहरू भनेको सबै कपी लिएर जाने हो। Employment contract, TY6+, residence permit, हरेक कुरा। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँलाई जहिले पनि जहाँ पनि वर्क कन्ट्र्याक्ट बिना केही पनि हुँदैन। जहाँ पनि युरोप आइसकेपछि चाहिँ तपाईँलाई तपाईँ र ओनर बिचको सम्झौता अनुसार चाहिँ ठिक छ कि छैन, सबै पेपर ल अनुसार तपाईँले पढ्नुपर्छ, ओर्नुपर्छ। र मैले जति पनि क्यान्डिडेटहरूको दिन्छु, तपाईँको नम्बर हेर्नुहोस्, के अरे पासपोर्ट नम्बर हेर्नुहोस्, तपाईँको नाम हेर्नुहोस्, एड्रेस हेर्नुहोस्, हरेक कुरा हेर्नुहोस्। भोलि मिस्टेक भएछ भने त्यसलाई फेरि मिस्टेक सच्याएर आउँदाखेरि 15-20 दिन लाग्न सक्छ। र भोलि भिजा त्यो मतलब भएन, हामीले धेरैजनाको हुन्छ देखिँदैन, मतलब गरिएन ओरेन भने भोलि भिजामा पनि इस्यु आउन सक्छ है। त्यो कारणले गर्दा डकुमेन्टहरू जहिले पनि स्लो लातभियाको एप्लाई गर्दाखेरि हरेक डकुमेन्ट आउँछ, अकोमोडेसन हुन्छ, सबै प्रोभाइड गराउने डकुमेन्ट हुन्छ। तर सुरुमा हामीले इम्प्लोइमेन्ट कन्ट्र्याक्ट लिइसकेपछि तपाईँलाई जहिले पनि इन्भिटेसन लेटर चाहिँ लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ, 1 2 3। किनभने तपाईँलाई त्यो सरकारले चाहिँ, त्यो त्यहाँको सरकारले चाहिँ तपाईँलाई चाहिँ ल ठिक छ यो मान्छे चाहिँ यो कम्पनीले ल्याउँदैछ भनेर तपाईँलाई एउटा निमन्त्रणा गर्ने रेफरेन्स नम्बर वा इन्भिटेसन नम्बर, इन्भिटेसन लेटर चाहिँ तपाईँलाई दिएको हुन्छ। यति स्यालेरी, यो कम्पनी, यो ठाउँमा, यो लोकेसनमा, हरेक कुरा जुन एप्रुभल लेटर भने जस्तो, TY6+ भने जस्तो हरेक कन्ट्रीको प्रोसिजर फरक फरक हुन्छ। त्यही भएर हामीले बुझ्ने गरौँ। सबै कुरामा चाहिँ डकुमेन्टेसन एउटै तरिकाले गरिँदैन। कुनै ठाउँमा 3 महिनाको छ भने यहाँ के अरे तपाईँको 6 महिना ब्याङ्क स्टेटमेन्ट छ। अरू ठाउँमा प्यान कार्डमा कहीँ माग्छ, लातभियामा किन प्यान कार्ड माग्छ थाहा छ? प्यान कार्ड बिना नै त्यहाँ एप्लाई गर्न मिल्दै मिल्दैन। प्यान कार्ड तपाईँको अनिवार्य हुनुपर्छ, किनभने त्यहाँ ट्याक्सहरू सबै कुरा एकदम फेयर रूपमा तिर्नुपर्ने हुन्छ। ट्याक्स एकदम महँगो ट्याक्स पनि छ है। ट्याक्सको बारेमा पनि म ल्याउँछु, ट्याक्स रिटर्न हुन्छ हुँदैन, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद, नमस्ते।